हिजोको अभिलेखले देखेको कारणले हामीलाई यसलाई चाहिँ छुट्टै एउटा चाहिँ हामीलाई एउटा केन्द्रित गरेर सुरक्षा योजना बनाउनुपर्छ भनेर एउटा यसलाई कुनै पनि आपराधिक घटना हुन गर्न नदिने र यस्ता पर्वहरू एउटा शान्तपूर्ण वातावरणमा, हर्षोल्लासको वातावरणमा आम नागरिकले मनाउन सक्ने वातावरण हामीले बनाउने हिसाबले हामीले सुरक्षा योजना बनाएका छौँ। यस अन्तर्गत हामीले हाम्रा चाहिँ 476 जना प्रहरी कर्मचारीहरू, 476 जना प्रहरी कर्मचारीहरूलाई यो चाहिँ कार्यालय सुरक्षा बाहेक प्रहरी कर्मचारी हुन्, यसलाई चाहिँ हामी परिचालन गर्छौँ र यी प्रहरी कर्मचारीहरू सादा पोसाकमा पनि परिचालन हुन्छन्, युनिफर्ममा पनि परिचालन हुन्छन्। गस्ती, पेट्रोलिङ अनि कहीँ चाहिँ अब शङ्कास्पद ठाउँहरूमा निगरानी गर्ने, अनि तलासी लिने र एम्बुसिङ थाप्ने लगायतका अनि सरप्राइज चेक गर्ने लगायतका विभिन्न काममा चाहिँ हाम्रो चाहिँ प्रहरी कर्मचारीहरू खटिन्छन् र त्यस्ता कुनै पनि आपराधिक घटनाहरू हुन गर्न नपाउने गरेर चाहिँ हामी चाहिँ काम गर्छौँ। र विशेष गरेर यो चाडबाडमा बैङ्क तथा वित्तीय संस्थाहरूमा अलिक भिडभाड हुने र सुनचाँदी पसलहरूमा अनि र बस पार्क लगायतका ठाउँहरूमा अलिकति भिडभाड हुने र त्यस्ता अलिकति आपराधिक प्रवृत्तिका व्यक्तिहरूले अब कुनै पनि मौका छोप्न सक्ने र आपराधिक घटना घटाउन सक्ने भन्ने कुरालाई मध्यनजर राखेर पनि हाम्रा चाहिँ प्रहरी कर्मचारीहरू त्यसमा केन्द्रित भएर त्यस्ता घटना हुन नपाउने गरेर चाहिँ हामी चाहिँ काम गर्छौँ। र त्यसै गरी अब यो चाहिँ चाडबाडको समयमा यो सवारी साधनमा यात्रुहरू ठगिने, अनावश्यक हैरानी पाउने र क्षमताभन्दा यात्रुहरू सवारी साधनमा, सार्वजनिक सवारी साधनमा राख्ने प्रवृत्तिलाई पनि हामी निरुत्साहित गर्ने र चाहिँ बढी भाडा पनि लिन नपाउने गरेर चाहिँ हामी चाहिँ मोनिटरिङ गर्ने, त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउने हिसाबले पनि हामी चाहिँ काम गरेका हुन्छौँ। र त्यसै गरी अब यो चाहिँ चाडबाडमा विशेष गरेर राजमार्गहरूमा सवारी साधनहरूमा अलिकति लुटपाट हुन सक्ने कुरालाई मध्यनजर राखेर हामीले यात्रुवास रात्रि बसहरूमा विशेष गरेर यो राजमार्गमा चल्ने यात्रुवाहक बसहरूलाई लक्षित गरेर त्यहाँ चाहिँ हाम्रा चाहिँ त्यस्ता सवारी साधनमै हामीले चाहिँ प्रहरी कर्मचारीहरू हात हतियार सहित यो युनिफर्ममै हामीले चाहिँ रातको समयमा हामीले प्रहरी कर्मचारीहरू राख्ने एउटा योजना बनाइसकेका छौँ र त्यो चाहिँ लागू पनि भइसकेको छ। हामी अस्तिकै दिनदेखि चाहिँ त्यस्ता चाहिँ यात्रु बसहरूमा हाम्रा चाहिँ प्रहरी कर्मचारीहरू चढेर यो चाहिँ हाम्रो सीमा नाका जुन छ यो धनुषादेखि यो चुरिएमाईसम्म चाहिँ हाम्रा प्रहरी कर्मचारीहरू त्यसरी अब यताबाट चढेर चाहिँ अब चाहिँ यात्रु बसमा चाहिँ चढेर चाहिँ उहाँ चाहिँ धनुषासम्म पुग्ने, फेरि धनुषाबाट चढेर चाहिँ अनि यता आफ्नो चुरेमाई आउने र बिचबिचमा पनि हामी झरेर त्यहाँ चाहिँ यो चाहिँ ठाउँ ठाउँमा चाहिँ पिकेटिङ, राजमार्गमा हामीले पिकेटिङका कुराहरू चाहिँ पिकेट हाम्रो प्रहरी कर्मचारी रातको समय त्यसरी पनि राखेको अवस्था छ। र हामीले यसलाई कुनै पनि अब चाहिँ सवारी दुर्घटना पनि अब हुन सक्ने कुरालाई मध्यनजर राखेर हामीले चाहिँ मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउन सक्ने, किनभने चाडबाडको समयमा अलिकति त्यस्ता व्यक्तिहरू क्षमताभन्दा बढी चाहिँ यात्रु राख्ने र मादक पदार्थ सेवन गरेर चाहिँ अब सवारी चलाउन सक्ने कुरालाई पनि चाहिँ के भन्दा हामीले त्यसलाई मध्यनजर राखेर यो चेकिङ, मादक पदार्थ सेवन गरेको नगरेको भन्ने ठाउँ ठाउँमा चेकिङका कुराहरू पनि हामी ट्राफिक प्रहरीसँग समन्वय गरेर त्यो चाहिँ एउटा चाहिँ हामीले गर्छौँ। र कुनै पनि अब मोटरसाइकलमा जताभावी क्षमताभन्दा बढी चाहिँ राख्ने, हेलमेट नलाउने कुराहरूलाई पनि हामी चाहिँ त्यस्ता चाहिँ अलिकति कडाइको साथ चेक जाँच गर्ने र धार्मिक मठ मन्दिर शक्तिपीठहरूमा अलिकति विशेष भिड लाग्ने रहेछ र त्यस्ता शक्तिपीठहरूलाई हामीले अब भनौँ चाहिँ कुन कुन शक्तिपीठहरूमा धार्मिक मठ मन्दिरमा कुन कुन बार चाहिँ हामी भिडभाड लाग्छ भन्ने कुराहरूलाई पनि हामीले चाहिँ एउटा चाहिँ लिइसकेका छौँ, डेटा लिइसकेका छौँ। कुन कुन हामीले त्यसलाई चाहिँ मध्यनजर राखेर पनि हामीले चाहिँ बनाएका छौँ सुरक्षा योजना। त्यसअनुसार हाम्रा प्रहरी कर्मचारीहरू सम्पूर्ण चाहिँ परिचालित हुन्छन्। हाम्रा प्रहरी कर्मचारीहरू कुनै पनि हिसाबमा कुनै पनि सम्पूर्ण युनिटका मातहतका सम्पूर्ण जति पनि हाम्रो प्रहरी युनिट छन् यिनीहरू तयारी अवस्थामा छन् र परेको अवस्थामा कहीँ फेरि कहीँ चाहिँ त्यस्तो सूचना आयो, खबर आयो, कुनै त्यस्ता चाहिँ घटनाका दुर्घटनाका खबर आइहाल्यो भने तत्काल परिचालन हुने गरेर हाम्रा चाहिँ एउटा स्ट्यान्ड बाई क्युआरटी टोली भन्छ हामीले, त्यस्ता टिमहरू जिल्ला प्रहरी कार्यालय तथा मातहतमा पनि सम्पूर्ण चाहिँ हामीले चाहिँ गरिसकेका छौँ। अब हामीले 7 ठाउँमा चाहिँ हेल्प डेस्क पनि राखिसकेका छौँ। हेल्प डेस्क किनभने अहिले पनि मैले कुराहरू भने यो यात्रुहरूलाई अनावश्यक हैरानी र ठगिनबाट बचाउने हिसाबले यो चाहिँ हामीले कलैया, निजगढ, पथलैया, जितपुर, सिमरा, सिमरौनगढ र 7 ठाउँमा चाहिँ हामीले हेल्प डेस्कहरू राखेर हाम्रा प्रहरी कर्मचारीहरू त्यहाँ बसेको अवस्था छ। कुनै पनि यात्रुहरूलाई अब अलिकति त्यहाँ असजिलो भयो सवारी साधनमा चढ्नलाई अनि ठगिनु, यात्रुले बढी भाडा लिने अवस्था जस्तो चाहिँ भयो भने, गुनासो आयो भने त्यो गुनासोलाई इमिडिएटली हामीले सम्बोधन हामीले हाम्रा चाहिँ प्रहरी कर्मचारीहरूले गर्छन्। र कुनै पनि अब त्यस्ता आम नागरिकहरूलाई एउटा चाहिँ म यहाँहरूको मिडिया मार्फत के पनि अब एउटा म सूचना अथवा चाहिँ मेरो अनुरोध गर्न के चाहन्छु भने हर्षोल्लास साथ एउटा शान्तपूर्ण वातावरणमा निर्धक्क साथ ढुक्कका साथ यहाँहरूले यो आसन्न चाडपर्वहरू आफ्नो चाहिँ कक्षअनुसार खुसीका साथ सुखका साथ अब शान्तपूर्ण वातावरणमा मनाउनुहोला। र हामी यहाँहरू सबैको साथमा छौँ। हामी प्रहरीहरू 24 घन्टा आम नागरिकको साथमा छ। दुःखका लागि असुरक्षित त्यस्ता भावना कहीँबाट सिर्जना भयो खबर आयो भने पनि हामीलाई कुनै पनि बेला